नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हुँ स्मृति। विशेष गरी स्थानीय तहको निर्वाचनसँगै नीति निर्माण र विकासको संस्थागत गर्ने चुनौती त एकातर्फ छ नै, त्यो सँगसँगै स्थानीय तहको चुनावपछि धेरै अधिकारहरूको संस्थागत गर्नुपर्नेछ र धेरै तह र तब्कालाई मिलाएर सँगसँगै अगाडि लैजानुपर्ने चुनौती पनि छ। आजको छ प्रश्नमा विशेष गरी हामी कुराकानी गर्नेछौँ स्थानीय तहको निर्वाचनपछि अब स्थानीय स्तरमा विशेष गरी पिछडिएका वर्ग, महिला सहभागिता लगायतको विषयलाई स्थानीय तहले कसरी सम्बोधन गर्नुपर्छ त, यसमा रहेर हामीसँग कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर यमबहादुर किसान। उहाँ अधिवक्ता हुनुहुन्छ, राजनैतिक विश्लेषक हुनुहुन्छ र विशेष गरी सामाजिक समावेशीकरण विज्ञ हुनुहुन्छ। हामी उहाँसँग यसमै केन्द्रित रहेर कुराकानी जोड्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यहाँको विज्ञताको हिसाबले पनि अब आज हामीले जुन हिसाबले स्थानीय तहको निर्वाचनपछि अब धेरै चुनौती यो स्थानीय तहसँगै जोडिएका छन्, त्यसमा पनि सबै तह तब्कालाई मिलाएर समावेशीकरण गरेर अगाडि बढ्नुपर्ने एउटा चुनौती र जिम्मेवारी अहिलेको निर्वाचनसँग छ, जुन एउटा आशा र अपेक्षा योसँग जोडिएको छ। यहाँले कसरी हेर्नु भएको छ, अबका दिनमा त्यो विषय कतिको चुनौतीपूर्ण होला?
त्यो हामी स्वाभाविक ढङ्गले नयाँ संरचना गइरहेका छौँ र सङ्घीयतालाई हामीले तलदेखि सुरु गर्दैछौँ। जस्तो बटम अप एप्रोचमा हाम्रो जस्तो निर्वाचनले त्यो कुरा देखाउँछ कि नेपालमा तीन तहको निर्वाचन हुन बाँकीमा माथिबाट गर्ने, सङ्घीय संसदबाट गर्ने भन्ने जुन डिस्कोर्स थियो र तल अहिले जुन स्थानीय तहबाट जुन निर्वाचन सुरु भयो, यसले सङ्घीयताको कार्यान्वयनमा बटम अप एप्रोच नेपालले लिएको देखिन्छ र यो राम्रो छ र सही छ। र स्थानीय तह निर्वाचन सम्बन्धी ऐन, त्यसपछि राजनीतिक दल सम्बन्धी ऐन लगायतका जति पनि ऐनहरू छन् त्यसले के भनेको छ भने खास गरी संविधानको भावना अनुरूप थुप्रै समावेशीकरणका कुराहरू, खास गरी महिला, दलित, आदिवासी जनजाति लगायत मार्जिनलाइज भनौँ अथवा सीमान्तकृत समुदायको समावेशीकरणको कुराहरू गरेको छ। र अहिले पहिलो चरणको निर्वाचनबाट हजारौँ भनौँ न 13,000 होइन महिलाहरू चुनिनु भएको छ, त्यसमा 6,000 भन्दा बढी दलित महिलाहरू चुनिनु भएको छ। सँगसँगै कतिपय ठाउँमा प्रमुख पदहरूमा पनि दलित महिला, आदिवासी जनजाति लगायतको निर्वाचित भइसक्नु भएको छ। अहिले जुन 283 स्थानीय तहको निर्वाचन भयो र बाँकी 461वटा निर्वाचन तहको निर्वाचन हुन अझै बाँकी छ। तर भोलि अब त्यो हिजो पनि हाम्रो एउटा छलफल भएको थियो एउटा कार्यक्रममा र सङ्ख्या चाहिँ आयो होइन, जस्तो महिलाको हिजो महिला सम्बन्धित थियो जेन्डर एन्ड सोसल इन्क्लुजन सम्बन्धी प्रोग्राम र महिलाको सङ्ख्या आयो र अन्य मार्जिनलाइज समुदायको पनि सङ्ख्या चाहिँ आयो। अब त्यो सङ्ख्यालाई अब गुणमा कसरी रूपान्तरण गर्ने, त्यो सङ्ख्यालाई शासकीय क्षमतामा कसरी रूपान्तरण गर्ने र त्यो सङ्ख्यालाई जुन समूहबाट जुन समुदायबाट सम्बन्धित व्यक्तिहरू जसरी समावेशीकरण भएर आइराख्नु भएको छ, उहाँहरू जहाँबाट रिप्रेजेन्ट गर्नुहुन्छ त्यही समुदाय त्यही समूहको हितमा उहाँको सङ्ख्या उहाँको प्रतिनिधित्वलाई कसरी कन्भर्ट गर्ने, कसरी लैजाने त्यतातिर भन्ने कुरामा चुनौती चाहिँ छ। किनभने जस्तो हिजोको हामीले चाहे संविधान सभा हेरौँ अथवा हिजोको स्थानीय तह जो स्थानीय निकाय थियो 55 सालको ऐन अनुसार, त्यसमा केही दुःखद केही नमिठा अनुभूतिहरू छन्। खास गरी महिला जसरी जानुभएको थियो एकजना वडाबाट एकजना, र उहाँहरूको अनुभव भनेको दुःखद छ, किनभने त्यो सकारात्मक छैन होइन। तर अहिले सङ्घीयताको आधारमा सङ्घीयताको मर्मभित्र हामीले जुन काम गरिराखेका छौँ त्यो हिसाबले पहिलाभन्दा फरक होला भन्ने हामीलाई आशा गर्न सकिन्छ, तर चुनौतीहरू छन्।
अब अहिलेको अवस्थामा महिला सहभागिता स्थानीय तहले पछिल्लो हिसाबमा हेर्ने हो भने नेपाली राजनीतिमा अलिकति बढाइदिएको छ, अलिकति सङ्ख्यात्मक हिसाबमै पनि यहाँले भनिहाल्नुभयो अलिकति बढाइदिएको छ। अब त्यो सङ्ख्यात्मक हिसाबमा बढेको महिला सहभागितालाई हामीले सक्रिय सहभागितामा परिवर्तन गर्नु छ, त्यो एउटा चुनौतीको कुरा हो। किनभने अब सहभागिता मात्रै हुनु पनि ठुलो कुरा होइन। पछिल्लो समयमा पनि राजनीतिको माथिल्ला स्तरहरूमै महिला नभएका होइनन्, तर त्यो प्रतिफलदायक हुन सकेन। अब यसपटक जुन स्थान महिलाले आएका छन्, त्यहाँनिर सक्रिय सहभागिता महिलाको बनाउनुको लागि कुन कुरामा जोड दिनुपर्ने यहाँले देख्नु भएको छ?
अहिले जस्तो स्थानीय तहमा विगतको भन्दा अहिले राम्रो कुरा के छ भने महिलाहरू कि त प्रमुख कि उपप्रमुख होइन, कि मेयर कि उपमेयरको अवस्थामा रहेको अवस्था छ, जसले गर्दाखेरि त्यो जस्तो अधिकांश भनौँ न, अधिकांश उप भन्ने पदमा होइन, उपाध्यक्ष अथवा उपमेयरमा रहनु भएको छ र त्यो भनेको एउटा शासकीय पद पनि हो होइन। अध्यक्ष नभएको बेलामा, मेयर नभएको बेलामा त्यो बैठकको चेयर गर्नेदेखि लिएर त्यो दोस्रो पद हो। यद्यपि प्रमुख पदमा पनि लान सकिन्थ्यो, त्यो खालको नीतिहरू बनाउन सकिन्थ्यो, कानुन बनाउन सकिन्थ्यो, अन्तर्राष्ट्रिय त्यस्ता प्र्याक्टिसहरू छन्, तर हामी कहाँ त्यस्तो गरिएन, जसले गर्दाखेरि महिलाहरू अधिकांश उप प्रमुख अथवा उपमेयरमा आउनु भएको छ। तर पनि त्यो एउटा भाइटल पोस्ट हो होइन, जसरी संविधान सभामा सदस्य मात्रै हुने जुन कुरा थियो है, त्यो भएर त्यो उपलब्धि एक हदसम्मको उपलब्धिमूलक हो र त्यसमा टेकेर आगामी दिनमा हामीले अन्य थप व्यवस्थाहरू, एरेन्जमेन्टहरू गर्न सक्नुपर्छ, गरिन्छ, गर्नुपर्छ भन्ने हो।
उपलब्धिमूलकै मान्नुपर्छ हामीले अहिलेको अवस्थामा।
तर सक्रियताको हिसाबले अब त्यो उप प्रमुख, उपमेयर र कतिपय ठाउँमा मेयर प्रमुखकै रूपमा जो महिलाहरू हुनुहुन्छ उहाँहरू त्यो पोजिसनमा बस्नेले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। सँगसँगै जो कार्यपालिकामै होइन, जस्तो गाउँपालिकामा 3 जना र नगरपालिकामा 5 जना जुन कार्यपालिकामै महिलाहरू जुन आउने कुरा छ र सँगसँगै सभामा होइन, गाउँसभा र नगरसभामा त अब हरेक वार्डबाट 2 जना आउनु भएको छ। त्यो हिसाबले उहाँहरूलाई सक्रियता गराउनको निम्ति दुईवटा बाटो, एउटा जस्तो हिजोको जस्तो माइन्डसेटमा पुरुषहरू रहनु भएन। जस्तो हिजोको मैले हिजो दुःखद कुरा के भनेको थिएँ भने एकजना महिला हुनुहुन्छ, त्यसपछि के अरे साँझ साँझ दिनभरि अन्य अन्य गफ गर्यो, त्यसपछि जब साँझ पर्दै जान्छ त्यसपछि बल्ल कोर कोर इस्युमा छलफल गर्यो, त्यसपछि महिलाको अन्य घरायसी समस्याहरू हुन्छन्, अँधेरो हुन्छ, त्यसपछि घर फर्किनु पर्ने, ल ल म चाहिँ सही गरिदिन्छु यहाँले गरेको निर्णय भनेर फर्किनु पर्ने जुन अवस्था छ त्यो कुरालाई अब महिलाहरू आफैले पनि चिर्न सक्नुपर्ने हुन्छ। किनभने उपप्रमुख उपाध्यक्ष जस्तो पदमा महिला पुगिसकेपछि अब त्यो बैठक सुरु गर्ने कुराहरूमा लिङ्गरिङ गर्ने जुन हिजोको ट्रेडिसन थियो, गलत ट्रेडिसन थियो, त्यसलाई चाहिँ रोक्नुपर्छ र महिलाहरूले त्यो
अब यहीँनेरि चाहिँ अब यहाँ आफै पनि सामाजिक समावेशीकरणको हिसाबमा धेरै वकालत गरेर धेरै हिँडिरहनु भएको मान्छे, अब धेरै प्रत्यक्ष रूपमा यहाँको संवादहरू भएको छ। अब त्यो अवस्थामा यहाँले कतिको देख्नु भएको छ, अहिले जुन तह तब्कामा महिलाहरू पुग्नु भएको छ उहाँहरूको कार्यक्षमता त्यस किसिमको छ कि छैन, अहिले त्यसमा केही परिवर्तन आएको अवस्था छ कि छैन? अब चाहिँ हामीले महिलाहरूले पनि त्यो आफ्नो कार्यक्षमतालाई अगाडि ल्याएर केही गर्न सक्ने हुनुहुन्छ जुन पदमा हुनुहुन्छ भन्ने किसिमको आशा गर्न सकिने अवस्था छ महिलाहरू?
जस्तो अहिले ठ्याक्कै कार्यक्षमता यस्तो छ भनेर भन्न सक्ने अवस्था छैन। किन छैन भने लामो समयसम्म स्थानीय निकाय खाली हो र यदि त्यो स्थानीय निकायको आवधिक निर्वाचन भइराखेको भए त्यहाँ त्यसका विभिन्न पदहरूमा रहेर त्यो प्र्याक्टिस गरिसकेको महिलाहरू नै अहिले उपप्रमुखमा अथवा प्रमुखमा आउने सम्भावना हुन्थ्यो र लामो समयसम्म त्यो ग्याप रहँदाखेरि त्यो खालको प्र्याक्टिस अब गैर सरकारी संस्थाहरूबाट भएका विभिन्न उपभोक्ता समितिहरूमा रहेर आर्जन गरेका क्षमताहरू बाहेक त्यस्तो सिधै लामो समयसम्म प्र्याक्टिस गरेको देखिँदैन होइन। त्यो हिसाबले ठ्याक्कै अहिले जो जति आउनुभयो उहाँको कार्यक्षमता यही छ भनेर भन्न सकिने त्यस्तो आधारहरू छैन। तर जस्तो समावेशीकरणको कुरा, एफर्मेटिभ एक्सनको कुराको एउटा कुरा, त्यसको एउटा मेन थिम के हो भने त्यसरी समावेशीकरणको माध्यमबाट आएका व्यक्तिहरू, समूहहरूलाई को कार्यक्षमता विकास गर्नै पर्छ भन्ने चाहिँ त्यो सिद्धान्तभित्र पर्छ। त्यसो भए हुनाले अबको केही महिना होइन, सुरुमै ट्रेनिङ दिने लगायतको कुराहरू त छन्, तर कम्तीमा केही महिना एक वर्षसम्म विभिन्न प्रकारका, जस्तै हिजो पनि छलफल भएको थियो, अब मन्त्रालयले नै स्थानीय विकास मन्त्रालय, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले अब प्रत्येक 7वटा प्रदेशमा एउटा एउटा रिसोर्स सेन्टर खोल्ने, त्यसमा चाहिँ अनेक रिसोर्सदेखि त्यसले नियमित ट्रेनिङहरू, ओरिएन्टेसनहरू त्यो स्थानीय तहका जो पदाधिकारीहरू, त्यो महिलाको मात्रै कुरा छैन, दलित, आदिवासी, जनजाति लगायतको पछाडि परेको समूह छ र सँगसँगै अरू पनि भनौँ न सबै जो आयो सबै कोही चाहिँ अलरेडी जन्मिने बित्तिकै सक्षम भएर आइहालेको छ भन्ने कुरा होइन, सबैलाई यो या त्यो रूपमा हो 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 सबैलाई किनभने सबै नयाँ आइराखेका छन्, त्यसो भएको हुनाले यो वा त्यो रूपमा सबैलाई ओरिएन्टेसन गर्नु जरुरी छ र सबैलाई एकै खालको बुझाइ, एकै खालको कार्यक्षमताको विकास गर्नु जरुरी छ र समावेशीकरण एफर्मेटिभ एक्सनको सिद्धान्तभित्र पर्ने एउटा मेथड हो, त्यो राज्यले गर्नुपर्छ।
अहिले पुरुष सहभागितालाई पनि अलिकति प्रशिक्षणको आवश्यक छ।
त्यसरी कार्यक्षमता विकास हुन सकिन्छ।
अब अहिले केन्द्रबाट मात्रै नीति निर्माण बनाउने र त्यो अनुसारको कार्ययोजनाहरू लैजाने भन्दा पनि हरेक स्थानीय तहले आफैले नीति निर्माण गर्न पाउने अधिकार सुम्पिदिएको छ संविधानले। अब स्थानीय तहले नगर प्रदेशमा नै स्थानीय स्तरमा नीति निर्माण गर्नेछ। अब त्यहाँनिर जुन महिला, त्यसमाथि पनि अलिकति दलित महिलाहरू त अलिक पिछडिएकै अवस्था छ, उहाँहरूलाई उहाँहरूको जीवनस्तर उकास्ने, उहाँहरूको बौद्धिकतामा निखारता ल्याउने, त्यस किसिमको क्षमता वृद्धि गर्ने, सक्रिय सहभागिताकै लागि पनि अलिकति उहाँलाई अग्रसर बनाउने किसिमको कार्यक्रम ल्याउनको लागि स्थानीय तह तबकाबाट कस्तो किसिमको नीति निर्माण गर्नु आवश्यक छ, के देख्नुहुन्छ?
जस्तै अब अहिले सबै सभाहरू बनिसकेका छैनन् होइन, र अब जति निर्वाचन भयो त्यहाँका सभाहरू बनिसके। अब त्यो सभा बैठक बस्ने हलका कुरा, अब यी थुप्रै प्राविधिक एरेन्जमेन्टको कुराहरू अझै केही महिना लाग्न सक्ने देखिन्छ। सँगसँगै एकातिर मैले अघि भनिसकेको कुरा जो छ कि राज्यले होइन अब ट्रेनिङ दिएर क्षमता अभिवृद्धि गर्ने भन्ने कुरा छ, त्यसपछि मात्रै त्यो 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 ओरिएन्टेसनकै प्याकेजमा होइन, जस्तो कानुन कसरी बनाउने होइन, ऐन कसरी बनाउने, जस्तो अहिले स्थानीय सभाले पनि ऐनहरू बनाउन सक्छ होइन, त्यो प्रदेश संविधान प्रदेश र के अरे संविधान सङ्घीय र प्रदेश कानुनसँग नबाजिने गरी स्थानीय तहले स्थानीय सभा जो अहिले निर्वाचित भएको छ त्यो सभाले कानुन बनाउन सक्छ। तर कानुन कसरी बनाउने भन्ने खालको तालिम चाहियो होइन, त्यसमा के के कुराहरू जस्तो आफ्नो इस्युहरूलाई कसरी राख्ने भन्ने कुराहरू जस्तो तलमाथि गरिदिन सक्छ, कम कम महत्त्वपूर्ण दफाहरूमा राखिदिन सक्छ, कार्यान्वयन नहुने गरी राखिदिन सक्छ, अहिले तत्काल कार्यान्वयन नहुने गरी राखिदिन, विभिन्न खालका त्यहाँ विभिन्न माइन्डसेटले विभिन्न ढङ्गको कुराहरू आउन सक्छ। त्यही भएर नीति कस्ता कुराहरूलाई त्यहाँ राख्नुपर्ने हुन्छ, कसरी छलफल गर्नुपर्ने हुन्छ, के के चाहिँ नीति बन्नुपर्ने हुन्छ, के के महत्त्वपूर्ण हुन्छ र आफूले प्रतिनिधित्व गरेको समुदायको हितका कुराहरू के के हुन्, त्यो आफूले प्रतिनिधित्व गर्ने समुदायको हितका इन्ट्रेस्टहरू, हितका सवालहरूले चाहिँ कसरी सङ्कलन गर्नुपर्छ, कसरी राख्नुपर्छ भन्ने खालको कुराहरूमा त्यो महिलालाई मात्र होइन, दलितले मात्र होइन, त्यो सबैलाई त्यो खालको ओरिएन्टेसन जरुरी छ। किनभने संविधान सभामा आइसकेका थुप्रै मान्यजीहरू सांसदहरू हामी देख्छौँ, अब थुप्रै कुराहरूमा समस्या छ यहाँसम्म पनि, जबकि थुप्रै प्रशिक्षणहरू भइसकेका छ यहाँ। त्यो भए हुनाले स्थानीय तहमा कानुन बनाउने कुरामा त त्यो सबैलाई त्यो खालको जरुरी छ र त्यो राज्यले गर्नुपर्ने हुन्छ।
हुन्छ, हामीसँग यतिखेर डाक्टर यमबहादुर किसान हुनुहुन्छ, उहाँसँगको कुराकानी जारी रहनेछ। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम छ प्रश्न हेरिरहनु भएको छ र आजको छ प्रश्नमा हामी कुराकानी गरिरहेका छौँ डाक्टर यमबहादुर किसानसँग। उहाँ अधिवक्ता एवं राजनैतिक विश्लेषक हुनुहुन्छ र विशेष गरी उहाँ सामाजिक समावेशीकरण विज्ञ हुनुहुन्छ। यसै सन्दर्भमा हामीले विशेष गरी स्थानीय तहको निर्वाचन पछि अब स्थानीय तहमा समावेशीकरणको हिसाबमा कसरी सहभागितालाई उपलब्धिमूलक बनाउन सकिन्छ त, यसमा केन्द्रित रहेर विषयवस्तु जोडिरहेका छौँ। ब्रेकपछि पुनः स्वागत छ यहाँलाई। अब जस्तो प्र्याक्टिकली हेर्ने हो भने व्यवहारिक रूपमा महिलाहरूले जुनसुकै अधिकार पाउन्, जुनसुकै तह तबकामा उपस्थित किन नहुन् महिला, तर डिसिजन मेकिङको लेभलमा अलिकति नपत्याइएको देखिन्छ महिलालाई, जहाँनिर निर्णायक भूमिका खेल्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ अलिकति महिलाको निर्णयलाई बेवास्ता गरिएको राजनीतिक प्रचलन छ, त्यो पछिल्लो विगतलाई हेर्ने हो भने पनि। अब यस्तो चाहिँ किन हुन्छ?
अब यसमा एउटा सिद्धान्त छ होइन, थ्योरी, अब सोसल इन्क्लुजन थ्योरीले के भन्छ भने खास गरी सोसल इन्क्लुजनको दुईटा प्रमुख पार्टहरू हुन्छन्। एउटा चाहिँ म्याटेरियल हुन्छ, त्यो भौतिक उपस्थितिको भौतिक समावेशीकरण कुरा हुन्छ। अर्को चाहिँ नन म्याटेरियल हुन्छ, त्यो भनेको अभौतिक, त्यो नदेखिने हुन्छ। त्यो भएर जस्तो अहिलेको हाम्रो स्टेज भनेको नेपालको भौतिक समावेशीकरणको चरण हो यो होइन। जसले अब सङ्ख्या गनिराखेका छ, हामी चाहिँ कति महिला कहाँ पुगे, कतिको कहाँ पुगे, अब टाउको गनिराखेका छौँ र त्यो ठिक छ। त्यो समावेशीकरणको एस्पेक्टबाट हेर्दाखेरि भौतिक समावेशीकरण पहिलो एक नम्बर हो, त्यो ठिक छ, त्यो हिसाबले सङ्ख्या आइराखेको छ। तर त्यसपछिको अब दोस्रो जुन अभौतिक समावेशीकरणको चरण सुरु हुन्छ, त्यो भनेको ठ्याक्कै तपाईँले भनेको प्रश्न सँगसँगै भनेको कस्तो हुन्छ, जस्तो व्यक्तित्व पुग्यो, अब त्यसपछि अब गुणको कुरा हो कि त्यो कस्तो व्यक्ति पुग्यो अथवा पुगिसकेको व्यक्तिलाई हामीले कसरी त्यसलाई गुणमा परिवर्तन गर्ने, उसको क्षमतामा विकास गर्ने भनेको त्यो अभौतिक कुरा र सँगसँगै तपाईँले उठाएको कुरा पनि हो।
अभौतिक समावेशीकरण भने चाहिँ कस्तो?
त्यो के हो भने जस्तो महिला त त्यहाँ त अल्पसङ्ख्यक हो होइन, जस्तो कार्यपालिकामा एकजना उपप्रमुख अथवा उपमेयर होला, त्यसपछि 5 जना अथवा 3 जना सदस्य होला, त्यसपछि बाँकी त पुरुषहरू छ। र ऐनले के भन्छ भने, कानुनहरूले के भन्छ भने र अन्तर्राष्ट्रिय मान्यता के हो भने चाहिँ अब हाम्रो जस्तो संसदीय प्रणाली अनुसारको संरचनामा बहुमतको निर्णय मान्ने हुन्छ र स्वाभाविक ढङ्गले पुरुषहरूको बहुमत छ, अथवा दलितको कुरा गर्ने हो भने त नदलितहरूको बहुमत छ, अथवा अरू जो मार्जिनलाइज छ त्यो हिसाबले त्यो त सधैँ अल्पसङ्ख्यक हुन्छ। यदि बहुमतको निर्णयलाई नै मान्यता फ्ल्याटली त्यसलाई ब्लाइन्डली यदि त्यसलाई मात्रै हामीले डेमोक्रेसीको प्र्याक्टिस हो भनेर मान्ने हो भने त्यो भौतिक समावेशीकरण त भयो, तर उसका कुराहरू सुनिएन, उसले उठाएको कुराहरूको निर्णय भएन, उसले उठाएको कुराहरूको माइनोरिटी भएन, त्यसको कार्यान्वयन भएन लगायतका कुराहरू हुन्छन्।
तर फेरि विश्व राजनीतिको सिद्धान्त नै त्यही छ, बहुमतलाई मान्छे भन्ने।
त्यो त बहुमत छ। त्यसो भए त्यस्तो अवस्थामा हामीले जो समावेशीकरण गरेर जुन हामीले भौतिक प्रतिनिधित्व गराएका छौँ भने त्यो मूर्ति होइन, त्यो नबोल्ने मान्छे होइन, त्यो कुनै त्यो डमी होइन, त्यो जीवित मान्छे हो र त्यो जीवित मान्छे पनि कुनै न कुनै समूहको, त्यो पनि मार्जिनलाइज समूहको प्रतिनिधित्व गरेर आइसकेका छ र त्यो अल्पसङ्ख्यक छ, अल्पमत छ भने त्यसको कुरा त सुन्नुपर्ने हुन्छ। बहुमतको निर्णयले मान्ने हो भने पनि त्यसलाई बहुमत पुर्याउनु पर्यो, त्यसलाई पुरुषहरूले पनि सुन्नु पर्यो अथवा त्यसलाई अन्य समुदायले पनि सुन्नु पर्यो र त्यो एउटा मात्रै प्रतिनिधित्व किन नहोस्, त्यसले उठाएका कुराहरूलाई सबैले सुन्ने, सबै कन्भिन्स सुन्ने, सबैले मान्ने र फेरि प्रक्रिया त बहुमतबाट नै त्यसलाई पारित गर्नुपर्ने हुन्छ। र अहिलेको जुन तपाईँले उठाएको प्रश्न छ, एउटा वास्तवमा नेपालको राजनीतिक दलहरूलाई, नीति निर्माताहरूलाई, पुरुषहरूलाई एउटा गम्भीर प्रश्न के हो भने अहिलेसम्म नेपालको पुरुषहरू पुरुष मानसिकतामा महिलालाई उपभन्दा माथि लान हुन्न भन्नेमै सीमित छ। र यो वडा सदस्य 54-55 सालको ऐनलाई हेर्ने हो भने त वडा सदस्य भयो नि त त्यतिखेरको मान्यता भने त वडा सदस्यबाट अहिले उपसम्म लैजाने भन्ने जुन माइन्डसेट विकास भयो त्यो पोजिटिभ लाइनमा छ र अब त्यसलाई चाहिँ प्रमुख पदमा पनि महिलाहरू जानुपर्छ र त्यसले चेयरिङ गर्नुपर्छ र त्यहाँबाट रुलिङ पनि गर्नुपर्छ भन्ने ढङ्गको माइन्डसेट चाहिँ विकास गर्नुपर्छ र त्यो माइन्डसेट विकासको चरणमा चाहिँ छ।
अब जुनले जसले अवसर पाउनु भएको छ सहभागिताको हिसाबले, अब महिलाहरूले भनौँ, दलित महिलाहरूले भनौँ, अलिकति अल्पसङ्ख्यक पिछडिएका वर्गहरूले जसले त्यहाँ अवसर पाउनु भएको छ, त्यो अवसरको सदुपयोग गर्नको लागि उहाँहरूले आफ्नो उपस्थिति के का लागि भन्ने बुझेर त्यही अनुसारको विषयवस्तु उठान गर्ने, त्यही अनुसारका आफ्ना कुराहरू राख्ने, मागहरू प्रस्तुत गर्ने, त्यस किसिमको त्यो विकास नभइसकेको हो, त्यो प्रवृत्तिको विकास नभएको हो अथवा किन सुनिँदैन कुरा चाहिँ?
जस्तो संविधान सभाको कुरा, संसदको कुरा हेर्दाखेरि यहाँ व्हिप लाग्ने भन्ने हुन्छ, जसले गर्दाखेरि हामीलाई के अनुभूति छ भने जुन जुन समुदायबाट, समूहबाट जो जसले प्रतिनिधित्व गर्नुभएको छ उहाँले ठिक ढङ्गले आफ्नो आफूले प्रतिनिधित्व गरेको, आफू आएको समुदाय समूहको ठिक ढङ्गले भौतिक रूपमा अथवा भौतिक उपस्थित भइसकेपछि त्यो विचारको हिसाबले प्रतिनिधित्व वकालत गर्ने कुरामा ठिक ढङ्गले प्रतिनिधित्व गर्न नसकेको देखिन्छ।
त्यसलाई लिएर वकालत पनि गर्नु पर्यो।
तर स्थानीय तहको निर्वाचन यद्यपि त्यो दलबाट पनि गएको छ, दलबाट नै बढी गएको छ, तर त्यहाँ व्हिप लाग्ने भन्ने त्यस्तो कानुन छैन, अहिलेसम्म त्यो व्हिप लाग्ने कानुन बनाएको छैन, जसले गर्दाखेरि उहाँहरूले मजाले खुलेर त्यो होइन त्यो ऐन बनाउँदादेखि लिएर कार्यकारी तहमा बसेर निर्णय गर्दा मजाले खुलेर बोल्न सक्ने चाहिँ अवस्था छ आजको दिनसम्म। तर उहाँले त्यो कसरी आफ्नो समूहको प्रतिनिधित्व गर्ने, उहाँको आवाज कसरी ल्याउने भन्ने कुरामा दुई तिनवटा बाटो जरुरी छ, दुई तिनवटा कुरा गर्नु जरुरी छ। एउटा, सम्बन्धित समूहले आफ्ना समूहका प्रतिनिधिहरूलाई आफ्ना समुदायका समूहका सवालहरू के के हुन् भन्ने बारेमा म्यासिभली ओरिएन्टेसन गर्नु जरुरी। जस्तो महिलाले महिलाको लागि, दलितले दलितको लागि होइन, त्यो 6-7 हजारलाई ट्रेनिङ ओरिएन्टेसन गर्ने कुरा चाहिँ ठुलो कुरा होइन, त्यो गर्न सकिने हुन्छ। त्यसमा एकातिर स्थानीय तह आफैले पनि त्यो बजेट एलोकेट गर्नुपर्ने हुन्छ, किन राज्यले नै त्यो क्षमता, यदि हामीले एफर्मेटिभ एक्सनको कन्सेप्टमा टेक्ने हो भने त त्यो खालको क्षमता अभिवृद्धि राज्य आफैले आफ्नै बजेटमा गर्नुपर्ने हुन्छ। त्यसको अलावा विभिन्न सङ्घ संस्थाहरू, नागरिक समाजका सङ्घ संस्थाहरू, एनजिओहरूले पनि महिलाको निम्ति, दलितको निम्ति, विभिन्न समुदायको निम्ति आफ्नै ढङ्गले ओरिएन्टेसनहरू गर्ने र त्यसपछि त्यो सभा, त्यो कार्यकारी निकायभन्दा बाहिर सम्बन्धित समुदायका एजेन्डाहरूले चाहिँ अलरेडी बाहिर सेट गर्ने र त्यसमा उठाउने, कसरी उठाउने भन्ने कलाका ओरिएन्टेसनहरू गर्ने, त्यसपछि लैजाने कुराहरू एउटा छ भने अर्को अन्य भौतिक एरेन्जमेन्टको कुराहरू, जस्तो अहिले जस्तो हिजोको दिनमा कस्तो हुन्थ्यो भने अब सानो सानो गाविस हुन्थ्यो, एउटा वडाबाट गाविसमा गयो अथवा नगरपालिकामा गयो, त्यसपछि बस्यो, त्यसपछि साँझ परेपछि घर फर्क्यो। अब त्यो घर फर्किने सम्भावना छैन, किनभने अब ठुल्ठुलो स्थानीय तह छ। त्यो भएर जहिले बैठक हुन्छ त्यो दिनको निम्ति महिलाहरूको निम्ति सुरक्षित बासको कुराहरू, खाना लगायतका यदि बच्चा बच्ची छ भने त्यसको हेरचाहको कुराहरू समेत गरेर यदि राति त्यो भएर अब हतार भयो भने त्यसपछि साँझ पर्न थालेपछि बच्चा बोकेर घर फर्किने खालको हिजोको ट्रेडिसनलाई चाहिँ ब्रेक गर्नुपर्छ र त्यसको लागि अन्य भौतिक एरेन्जमेन्ट पनि गर्नुपर्ने जरुरी हुन्छ।
किनभने त्यो सामाजिक संरचना छ हामीसँग। ओहो, एकदमै। अब अन्त्यमा जुन उपलब्धि अहिले हामीले प्राप्त गरेका छौँ त्यो उपलब्धिहरू संस्थागत गर्नको लागि यी सम्पूर्ण कुराहरूलाई मिलाएर अगाडि बढ्दै जाने हो भने अब कति लामो समय लाग्ला अथवा अझै पनि यही जसरी यो प्रशिक्षण लगायतका तयारीका कुराहरू हुन्, यो सबैलाई मिलाएर लैजाँदाखेरि अझै लामै समयपछि मात्रै हामीले यसको प्रतिफल के हो त भनेर हेर्न सक्ने अवस्था हुन्छ अथवा के आशा गर्न सक्ने अवस्था छ? अन्त्यमा एकदमै छोटकरीमा।
दुईटा कुरा सँगसँगै लानुपर्छ। एउटा कुरा त अहिले जुन स्थानीय तहको सभा र कार्यकारी निकाय निर्वाचित भइराखेको छ, भइसकेको छ होइन, त्यसले स्थानीय तहका विकास निर्माणका, समुदायका, जनताका, नागरिकका दैनिकदेखि व्यवहारिक सबै खालका समस्याहरूले सम्बोधन पनि गर्दै जानुपर्ने एउटा बाटो छ। सँगसँगै यो पहिलो कार्यकाल जुन स्थानीय तहको पहिलो कार्यकाल हो, यो पहिलो कार्यकाल भनेको लगभग त्यो सभाले त लगभग त्यो स्थानीय कानुन बनाएरै बित्छ जस्तो लाग्छ, किन प्रशस्त कानुनहरू, किनभने जो संविधानको सूचीमा जुन अधिकारहरू स्थानीय तहलाई दिएको छ, साझा सूचीमा जुन अधिकार दिएको छ, त्यो कानुन बनाउने कुराहरू, प्रदेशसँग झगडा गर्ने कुराहरू, केन्द्रसँग झगडा गर्ने कुराहरू एकातिर त्यो गर्दै जानुपर्ने हुन्छ। त्यसले चाहिँ नीति निर्माणको तहमा चाहिँ स्ट्रङ हुँदै जाने कुराहरू यो पहिलो कार्यकाल जुन 5 वर्ष छ त्यतातिर बढी लाग्नुपर्ने एउटा देखिन्छ भने त्यो सभा त्यतातिर नै मात्रै लाग्नुपर्छ भने जो कार्यकारी बढी छ त्यो कार्यकारी बढीले फेरि स्थानीय तहको आफ्नो तहको विकास निर्माणका कुराहरू, जनताका आधारभूत आवश्यकताका कुराहरू, सामाजिक परिवर्तनको कुराहरू, सबैभन्दा ठुलो अहिले जुन समावेशीकरण आएको छ त्यसले गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा के हो भने जस्तो सामाजिक परिवर्तनको कुराहरू, जातको आधार हुने भेदभावहरू, छुवाछुत विरुद्धको कुराहरू, घरेलु हिंसाका विरुद्धको कुराहरू, छाउपडी लगायतको जति पनि आधारमा महिलामाथि हुने विभेद छ, दमन छ, शोषण छ, उत्पीडन छ, अथवा समुदायको हिसाबले जातकै हिसाबले जो जसलाई उत्पीडन, दमन, शोषण, त्यस्ता कुराहरू अब स्थानीय तहले होइन, स्थानीय तहले हेर्ने कुराहरू।
हामी भनेपछि नीति पनि संस्थागत गर्ने फेजमा छौँ र विकासका कार्यक्रमहरूलाई पनि भुल्नु भएन। हस्, यहाँलाई धन्यवाद समयको लागि।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग यतिखेर डाक्टर यमबहादुर किसान हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी हामीले समावेशी सहभागितामा केन्द्रित रहेर स्थानीय तहमा त्यस विषयलाई कसरी अगाडि लैजान सकिन्छ त यसमा कुराकानी गर्यौं। आजको लागि 6 प्रश्नको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।